एक दिनको कुरा हो, भगवान श्रीकृष्ण आफ्नो मिठो माधुर्य वंशी बजाउँदै बजाउँदै यमुनाको तटमा बस्नुभएको थियो। यमुनाको तटमा बस्दै गरेका श्रीकृष्णलाई सारा गोपी ग्वालहरूले घेरेका छन्। सारा साथीहरू भगवानको अगाडि आएर बसेका छन्। भगवानको मिठो वंशी बजेको छ, चराचुरुङ्गी कराउँदैछन्, मृगहरू पनि आएर भगवानको वंशी सुनेर आनन्दले बसेका छन्। यमुनाको किनारमा वंशी बजाउँदै गरेका भगवान श्रीकृष्ण यमुनाको छल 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 आवाजले आनन्द दिएको छ। यसरी वंशी बजाउँदै गर्दा अलि पर सबै साथीहरूभन्दा अलिकति थोरै टाढा एउटी भर्खरकी स्त्री, एउटी भर्खरकी सानी नानी निलो सारी लाएर बसेको भगवानले देख्नुभयो। देख्दाखेरि राम्री छिन्, निलो सारी लाएर अलिकति टाढा बसेकी छिन्। भगवान श्रीकृष्ण ती नानीको नजिकै गएर, नानी तिमी को हौ भनेर सोध्नुहुन्छ। ती सानी नानीले, मेरो नाम राधा हो, म वृषभानु राजाकी छोरी हुँ, म यहाँ आज मात्र आएकी भनेर आफ्नो परिचय दिनुहुन्छ।
साउन्ड अलिक ठुलो आयो क्या,
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय हो,
अलिक ठुलो आयो क्या, अलिक ठुलो स्वर आयो क्या।
बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको। यसरी यमुनाको किनारमा बसेकी ती सानी नानी, निलो सारी लाएर बसेकी नानीलाई गएर भगवान श्रीकृष्ण सोध्नुहुन्छ, तिमी को हौ नानी? ती राधा आमाजी भन्नुहुन्छ, राधा महारानी भन्नुहुन्छ, म राधा नाम गरेकी केटी हुँ, मेरो बाको नाम वृषभानु हो, म आज मात्र यहाँ यमुनाको तटमा आफ्ना साथीहरूसँग आएकी। यसरी राधाले आफ्नो परिचय दिएपछि भगवान श्रीकृष्ण राधा रानीलाई भन्नुहुन्छ, ए आजदेखि उसो भए तिमी हाम्रै नयाँ साथी है त। आज राधा र कृष्णको पहिलोचोटि भेट हुँदैछ। भगवान श्रीकृष्ण राधालाई भन्दै हुनुहुन्छ, आजदेखि तिमी हाम्रै नयाँ साथी है त। हुन्छ, तर म सधैँ आउन पाउँदिनँ। राधाले यसो भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, किन सधैँ नआउनु, सधैँ आउने गर न, यमुनामा आउने गर, यमुनामा यहीँ गाई चराउला, यहीँ बाछा चराउला, यहीँ खेलाउला, यहीँ बसौँला। राधा आमा भन्नुहुन्छ, मेरो त हाम्रो पिताजीले ठुलो दरबार बनाउनु भएको छ, त्यो दरबारभित्र नै खेल्ने ठाउँ छ, मलाई पिताजीले बाहिर त्यति धेरै आउन दिनुहुन्न, त्यसैले म दरबारभित्र नै खेल्ने गरेको छु। बोले भक्तवत्सल भगवानको, श्री राधा महारानीको।
जय हो,
वंशीको स्वर अलिक ठुलो आयो क्या, अलिक घटाउनु पर्छ क्या।
बोले कृष्ण कन्हैयालालको, मदन गोपालको। सबैले प्रेमसँग भन्नुहोस् त, राधे राधे। यसरी राधा महारानीले आफ्नो परिचय दिँदै, म त आफ्नो दरबारभित्र नै, मेरो पिताजीको दरबारभित्र नै खेल्ने गरेको छु, कहिलेकाहीँ मात्र यमुनामा आउने गरेको हुँ भन्नुहुन्छ। भगवान श्रीकृष्ण सोध्नुहुन्छ, किन नआउने गरेको थिए यमुनामा? तब राधा महारानी भन्नुहुन्छ, मेरो पिताजीले माताजीले भन्नुभएको हो, यहाँ यमुनाको वरिपरि वृन्दावनतिर एउटा चोर बस्छ अरे, त्यो चोरले जसको जे भेट्यो उही चोर दिन्छ अरे, त्यही भएर त्यो चोरबाट चोरिएला भनेर मेरो आमाले, मेरो बुवाले, मेरो माताजीले, पिताजीले मलाई बाहिर नजानु भन्नुभएको छ। आज त म लोकी लोकी आज यहाँ साथीहरूसँग आएकी मात्र हो। भगवान श्रीकृष्ण एउटा चोर छ अरे वृन्दावनमा भन्ने सुन्ने बित्तिकै अलिकति डराए जस्तो गरेर, मैले तिम्रो के चोर्दैन भन्नुहुन्छ। को चोर भन्दाखेरि चोरले हात उठाए जस्तो कि मैले तिम्रो के चोर्दैन भन्नुहुन्छ अरे भगवान श्रीकृष्ण। होइन होइन, तपाईँलाई मैले चोर भनेको होइन, तिमीलाई मैले चोर भनेको होइन, एउटा चोर छ अरे के। अच्छा, त्यस्ता चोरदेखि तिमीलाई म जोगाउँला, तिमी आजदेखि हाम्रै साथी भयो, सधैँ आउने गर ल। तब राधा रानीले हस् भन्नुभयो र त्यहाँबाट पहिलोचोटि राधा र कृष्णको भेट भएको दिनमा अब म जान्छु, साँझ पर्यो है भनेर राधा रानी आफ्नो घरतिर जानुभयो। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको।
जय हो, जय
अब आज पहिलोचोटि राधा रानीलाई देखेपछि भगवानको मनै चञ्चल भएको छ। राति सुत्ने बेलामा यसो आँखा चिम्लिँदा पनि भगवानले निलो सारी लाएर आएकी सानी सानी भुच्ची सानी सानी राधालाई सम्झनु भएछ। ए राधे, तिम्रो नाम राधा थियो, कति राम्री नि तिमी, कति राम्री नि भनेर रातभरि भगवान श्रीकृष्ण तिनै राधालाई सम्झना लाग्नुभयो। होइन, मलाई प्रेम भयो कि के हो, म जुन बेला पनि सम्झेको सम्झै गर्छु भनेर आफूलाई बुझाउन राधालाई बिर्सन खोज्नुहुन्छ, भगवान बिर्सनै सक्नुहुन्न। जसरी प्रेममा परेको व्यक्तिले, जसरी जब प्रेम हुन्छ तब प्रेमीको देश पनि अत्यन्तै प्यारो लाग्छ, त्यस्तै भगवान श्रीकृष्णलाई राधाको दरबार पनि, राधाको पिताजीको दरबार पनि अत्यन्तै प्यारो लाग्न थालेको छ। वृषभानुको सारा नगर पनि साह्रै राम्रो लाग्न थालेको छ। प्रेमी हिँड्दै गरेको बाटो पनि प्रेमीलाई अत्यन्तै प्यारो लागे जस्तै भगवान श्रीकृष्णलाई राधा यही बाटो हिँड्दै हिँड्दै आफ्नो राजधानी गएकी थिइन्, आफ्नो नगरमा गएकी थिइन् भनेर राधा हिँडेको बाटो पनि भगवान श्रीकृष्णलाई प्यारो लाग्न लागेको छ। राति सुत्नुहुन्छ, तिनै राधालाई सम्झनुहुन्छ, यसो निदाउन खोज्नुहुन्छ, निदाउनै सक्नुहुन्न। भगवान विचित्रसँग निद्रामा पर्नु भएको छ। यसरी भगवान श्रीकृष्ण आज बल्ल तल्ल बल्ल तल्ल राधालाई सम्झँदै सम्झँदै निदाउन सफल हुनुभयो। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय जय हो।
यसै गरी भगवान श्रीकृष्णको वृन्दावनको बसाइ चल्दै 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 थियो। भगवान श्रीकृष्ण बिहानै उठ्नुहुन्छ, बाछा चराउन जानुहुन्छ, अनेक अनेक साथीहरू आउँछन्, यमुनाको किनारमा जङ्गलमा दिउँसोभरि रमाउनुहुन्छ, बस्नुहुन्छ, खेल्नुहुन्छ, सबै साथीहरूलाई आनन्द दिनुहुन्छ, बेलुका आफ्नो घर फर्केर आउनुहुन्छ। नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै,
नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले वृन्दावन घन्काउँदै,
जयकारको आवाजले वृन्दावन घन्काउँदै,
जय हो। हरे नाच्न लागे गोपीहरू मङ्गल गीत
गाउँदै, नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै,
नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै,
नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै,
जय हो। हरे नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै,
नाच्न लागे गोपीहरू मङ्गल गीत गाउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै, जयकारको आवाजले ब्रज घन्काउँदै,
जयकारको आवाजले ब्रज घन्काउँदै,
जयकारको आवाजले ब्रज घन्काउँदै। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, श्री राधा कृष्णचन्द्र भगवानको।
जय हो, जय जय हो, जय हो।
यसरी भगवान श्रीकृष्ण आफ्नी प्राण प्यारी त्यस्तै राधासँग भेट गर्दै गर्दै अनेक अनेक लीला गर्दै गर्दै वृन्दावनमा हुर्कँदै हुनुहुन्छ। एक दिनको कुरो हो, राधालाई कृष्णका साथीहरूले कृष्ण त कति राम्रो नाच्न जानेको छ नि भनेर कुरा लगाइदिएछ। राधालाई गएर कृष्ण त खुब राम्रोसँग नाच्छ नि भनेर कुरा लगाइदिएपछि राधाले आजदेखि म कृष्णसँग अब नृत्य सिक्न जान्छु भन्ने विचार गर्नुभएछ। म आजदेखि गएर कृष्णसँग नाच्न सिक्छु भन्ने विचार गरेर आज राधा महारानी आजदेखि म मेरो प्राण प्यारेसँग, आजदेखि म मेरो प्रेमीसँग नृत्य सिक्छु भनेर आफ्ना साथीहरूसँग सल्लाह गर्दै हुनुहुन्छ।
राधाका साथीहरू ललिता नाम गरेकी एउटी साथी छे, एउटी छे विशाखा नाम गरेकी। विशाखालाई गएर राधा आमाले भन्नुभयो, राधा महारानीले भन्नुभयो, आजदेखि म कृष्णसँग गएर नृत्य सिक्छु। ललिता पनि सँगै छिन्, विशाखा पनि सँगै छिन्। विशाखाले भनिन् अरे, यदि कृष्णसँग नृत्य सिक्ने हो भने ठिकै छ, जाऊ, तर यो सबै श्रृङ्गार उतारेर जाऊ है, सबै तिमीले लगाएको झुम्का पनि उतार, यो घाँटीमा लगाएको यो सबै भयभरका गहना पनि उतार, हातमा लगाएको औँठी पनि उतार, अनि बल्ल कृष्णसँग नृत्य सिक्न जाऊ, नाच्न सिक्न जाऊ। विशाखाले यसो भनेपछि राधा आमा यसो मुख खुम्च्याउँदै भन्नुहुन्छ, होइन, आफ्नो प्रेमीको अगाडि जाँदा त, आफ्नो श्रीमानको अगाडि जाँदा, आफ्नो प्रेमीको अगाडि जाँदा त झन् स्त्री सौभाग्यवती बनेर जानुपर्छ, धेरै श्रृङ्गार गरेर जानुपर्छ। म मेरो प्रेमीको अगाडि, म मेरो कृष्णको अगाडि जाँदा किन सबै भयभरका गहना उतारेर जानु? यसरी राधा आमाले सोधेपछि ललिता भन्ने राधाकी साथी भन्दै हुनुहुन्छ, अनि चोरसँग जान लागेकी छौ, त्यो चोरले तिम्रो सबै गहना चोर्दिँदैन? नृत्य सिक्न जान त जान्थ्यौ, त्यो चोरसँग जाँदाखेरि त्यो चोरले सबै गहना चोर्दिन्छ, अनि बाढाइ गएर के भन्छौ नि? यसो भन्दाखेरि राधा आमाले म गहना उतारेर जान्न भन्नुभयो। तब ललिताले एउटा खाली पन्ना लिएर आऊ त भनेर मगाइन् अरे, खाली पन्ना र डटपेन लिएर आऊ त भनेर मगाइन् सारा। अनि यसो गरेर राधा महारानीलाई हेर्छिन्, यसो लेख्छिन्, के लेखेको नि भन्दाखेरि घाँटीमा एउटा हार लगाएको छ, हातको औँलामा दुईटा औँठी लगाएको छ, कानमा दुईटा झुम्का लगाएको छ, शिरमा शिरबन्दी लगाएको छ, अनेक अनेक के के लगाएको छ भनेर सबै भयभरको ललिता टिप्दैछिन्। आज राधा भगवान श्रीकृष्णसँग नृत्य सिक्न जानु अगाडि के के अर्नामेन्टहरू, के के गहनाहरू लगाएर गएकी छिन् सबै लेखेर राख्नुपर्छ। बेलुका त्यो कृष्णले चोर दिन्छ, अनि चोर्दिएपछि के के चोर्यो भनेर पत्ता लगाउनु परेन भन्दैछिन् अरे। बोलिए भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, मदन गोपालको।
जय हो, जय जय हो,
यसरी भगवान श्रीकृष्ण र राधाको प्रेम बढ्दो क्रममा छ। भगवान श्रीकृष्णले राधालाई भेट्नु भएको छ। भगवान श्रीकृष्णले यही गोकुल, यही वृन्दावनमा, गोकुल छोडेर वृन्दावनमा गएपछि त्यहाँ गएर बकासुर नाम गरेको एउटा बकुल्लोको रूप बनाएर आएको राक्षसको पनि उद्धार गरिदिनु भयो। बोले भक्तवत्सल भगवानको।
जय हो,
यसै गरी अघासुर नाम गरेको राक्षसको पनि भगवानले उद्धार गर्नुभयो। वत्सासुर नाम गरेको राक्षसको पनि, बाछोको रूपमा आएको राक्षसको पनि भगवानले उद्धार गरिदिनु भयो। बोलिए भक्तवत्सल भगवानको, दैत्यमर्दन भगवानको।
जय हो, जय हो,
यसरी अनेक अनेक राक्षसहरूको उद्धार गर्दा गर्दै गर्दा गर्दै भगवानले जब जुन दिन वत्सासुर नाम गरेको बाछोको रूपमा, गाईको बाछोको रूपमा आएको दैत्यको उद्धार गर्नुभएको थियो, त्यो दिन राधा यस्तो बाछो मार्नेसँग म बोल्दिनँ, गाईको बाछो पनि कसरी मार्छ, यस्तो बाछो मार्ने कृष्णसँग म बोल्दिनँ भनेर रिसाएर जानुभएछ। पछि गएर भगवानले फकाउँदा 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 जाऊ त्यो बाछो मारेको एउटा प्रायश्चित्तको लागि एउटा कुण्ड बनाऊ, त्यो कुण्ड बनाएर आएपछि बल्ल म तिमीसँग बोल्छु भनेर जब राधाले भनिन्, तब भगवान श्रीकृष्णले गएर राधा कुण्डको निर्माण गर्नुभयो। बोलिए श्री राधा कुण्ड धामको, कृष्ण कन्हैयालालको, श्याम कुण्ड राधा कुण्ड गिरी गोवर्धन, श्याम कुण्ड राधा कुण्ड गोवर्धन, तिरिरिरी बंसी बज्यो यही हो वृन्दावन।
जय हो, जय हो। श्याम कुण्ड राधा कुण्ड गिरि गोवर्धन, तिरिरी बंसी बजो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, श्याम कुण्ड गिरि तिरिरी बंसी बजो यही हो वृन्दावन, तिरिरी बंसी बजो यही हो वृन्दावन।
राधा कुण्ड श्याम गोवर्धन,
जय हो, हरि बोल। हरे कृष्ण कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरि गोवर्धन, तिरिरी बंसी बजो यही हो वृन्दावन।
गोवर्धन, धन,
टिरिरिरी बंसी बज्यो यही हो वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन। टिरिरिरी बंसी बज्यो यही हो वृन्दावन। टिरिरिरी बंसी बज्यो यही हो वृन्दावन। टिरिरिरी बंसी बज्यो यही हो वृन्दावन। टिरिरिरी बंसी बज्यो यही हो वृन्दावन।